मेरो आमा बाउको खुसी भन्नु नै मेरो खुसी हो हैन। तर उसले मलाई तडपायो, उसले मलाई धेरै दुःख दियो हैन। आमाको चाहना भनेको उसले केही गर्नु नपरे पनि बाउ आमाको अगाडि आँखाको वरिपरि हिँडेको देखेर उसको सामुन्ने आमुन्ने मर्न पाए यही नै खुसी हुन्छु भनेर। आमा तपाईँ नरुनु है, है चिन्ता नलिनु ल है, चिन्ता नलिनु। जब उसले मलाई चाहदिन भनेर उसले छोडेर जान्छ भने म किन चाहन्थेँ र होइन। तर आमाको लागि आउँछ भने होइन, you are must welcome. हुन त तिमीले 22 वर्षसम्म बिहा गरेर एउटा टालो धोइदिनौ तिमीले होइन, एउटा टालो लगाइदिनौ तिमीले होइन।
हजुर।
र पनि मेरो आमाको चाहना भनेको तिम्रो काखपल्टमा मर्ने भन्ने चाहना, मैले त्यो चाहना कसरी पुरा गर्ने?
आदरणीय दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई सम्पूर्ण मिडियाहरूमा स्वागत छ। यति बेला हामी काठमाडौँको जोरपाटी स्थित एउटा घरमा उपस्थित भएका छौँ। पक्कै पनि आजको विषयवस्तु अलिकति फरक छ, अलिकति भिन्न प्रकारको विषयवस्तु लिएर तपाईँमा आज हामी उपस्थित भएका छौँ। फ्रेममा देखिसक्नु भएको छ, एकजना आमा हुनुहुन्छ अनि छोरा हुनुहुन्छ। पक्कै पनि नारायण कुमार कुँवर, त्यसै गरी आमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। एउटा समस्या लिएर आउनुभएको छ। पक्कै पनि नारायण कुमार कुँवर उहाँको श्रीमतीले अहिले उहाँ बाहिर भएको बेला यहाँ नेपालमा चाहिँ घरहरू बेचेर अनि सम्पत्तिहरू पनि केही सम्पत्तिहरू लिएर पनि अहिले बेपत्ता हुनुभएको भन्ने खबर पाएपछि हामी उहाँसँग केही कुराकानी गर्नेछौँ, उहाँको गुनासो, उहाँको दुखेसो पोख्नेछौँ। पक्कै पनि ढिला नगरिकनै हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। नारायणजी, स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
नमस्ते, धन्यवाद।
खासमा तपाईँले अब यो समस्या बताउनु भयो हामीलाई होइन, श्रीमतीले जब तपाईँको श्रीमतीले घर बेचेर अनि अन्य सम्पत्तिहरू पनि के कस्तो सबै बेचेर अहिले बेपत्ता हुनुभएको छ भन्नुभएको थियो। खासमा के हो तपाईँको समस्या भनिदिनुहोस्।
अब यो यस्तो हजुर होइन, मैले कमाएको जति पनि प्रोपर्टी भनेको उसलाई कमाएर मैले उसको हातमा दिएको थिएँ होइन। मेरो बुवा आमाको नाममा यति कमाई मैले यस्तो भनेर मेरो बुवा आमालाई कुनै पनि बेला मैले दिइनँ होइन।
हजुर
हरेक जिम्मेवारी नै मैले उसैलाई दिएँ होइन, उसैकै विश्वासमा चलेँ म होइन।
हजुर
म जति पनि दुःख पीडाहरू भोगेर मैले कमाई सम्पत्तिहरू होइन, उसैलाई नै यो नै हो मेरो संसार, यो नै हो मेरो मुटु भनेर मैले उसलाई मेरो बाबुआमाभन्दा पनि ठुलो सोचेर उसलाई सुम्पिएको थिएँ भनेदेखि होइन, आज आएर 54 वर्षमा होइन यति ठुलो दुःख पाएँ मैले होइन।
हजुर। हजुरको श्रीमतीको नाम
मेरो श्रीमतीको नाम शान्ति थापा हो होइन।
शान्ति थापा है। कति वर्ष भएको थियो तपाईँहरूले विवाह गर्नुभएको?
विवाह भएको अहिले 22 वर्ष पुगेर 23 लाग्यो कि क्या हो हजुर।
23 लाग्यो है। छोराछोरी कति हुनुहुन्छ?
छोरा एउटा छ मेरो, छोरा बाहिर विदेश अस्ट्रेलियामा छ।
हजुर। अहिले जब होइन तपाईँ घर बेच्नुभयो, उहाँ अहिले लापत्ता हुनुभयो, तपाईँ कहाँ हुनुहुन्थ्यो?
म होइन घर बेच्दाखेरि यस्तो होइन, यो भन्नु मिल्दैन कि घर बेच्दाखेरि उसले घर बेच्ने कुराकानीहरू गर्यो, घर बेच्नको लागि म मानिनँ होइन।
हजुर हजुर
घर बेच्न नमान्दाखेरि मेरो छोराको पनि प्रोसेस भइराखेको थियो बाहिर, अस्ट्रेलियाको प्रोसेस भइराखेको थियो।
हजुर
अचानक छोराको पनि भिसा लाग्यो, अस्ट्रेलियाको भिसा लाग्यो होइन। घर बेचेर छोरालाई पठाउनु पर्ने आवश्यकता पनि थिएन होइन। मसँग पनि केही ब्यालेन्स थियो होइन। अनि अब अर्को दुर्भाग्य के भनेदेखि मैले ठुलो सपना देखेँ होइन, मेरो घरमा पार्किङ दुईवटा मोटरसाइकलभन्दा नअड्ने होइन। अब म यस्तो अनपढ व्यक्तिले त मलाई अब मैले यस्तो गरेर मैले टाउको लुकाउने ठाउँ बनाइयो, दुवैजना बुढाबुढी मिलेर भनेदेखि होइन, मेरो छोरा त विद्वान भयो होइन, त्यति राम्रो पढेर होइन, बाहिर पनि पढ्नको लागि होइन, अब पढाइसकेपछि आफ्नो जबको लागि राम्रो हुन्छ भन्ने मैले ठुलो सोच सपना देखेको थिएँ होइन।
हजुर हजुर
अहिले आएर यति दुःख पाएँ मैले होइन। त्यसपछि मैले घर बेच्दिनँ भनेर मैले घरमा झुन्ना पेपरमा लेखेर पनि यो घर बिक्रीमा छैन भनेर ढोकामा मैले टाँसी पनि होइन। अनि त्यसपछि अब उसको भाग्यले भनौँ, मलाई दशा लागेर भनौँ, मलाई फेरि 2 दिनपछि मलाई होइन त्यो साइनबोर्ड उप्काएर फालिदिएँ होइन, घर बेच्दिनँ भन्ने साइनबोर्ड उप्काएर फालिदिएँ।
हजुर
फालिदिइसकेपछि होइन अनि मैले घर बेच्ने भनेर उसले भनेपछि अनि मैले पेपरमा साइन गरिदिएँ होइन।
घर बेच्ने मतलब तपाईँ र श्रीमतीले तपाईँले?
उसले भन्यो होइन, पहिल्यैदेखि उसले त्यो भन्यो होइन।
हजुर हजुर
भनिसकेपछि मेरो भाग्य नै त्यस्तो रहेछ, नबेचेको भएदेखि सायद यस्तो पनि हुन्थेन होला, अहिले आएर भाडामा तिरेर बस्नु पनि पर्थेन होला होइन।
हजुर
अनि त्यसपछि त्यो घर बेच्यो। अनि बेचिसकेपछि अब छोरो जाने बेलामा मैले मेरो आफ्नो ब्यालेन्स देखाएँ, 14 लाख रुपियाँ लगेर परिवारले ब्याङ्कमा ब्यालेन्स देखायो, घर बेच्यो।
हजुर।
घर बेचेर सकुशल मेरो 14 लाख रुपियाँ मलाई घरको पैसा बेचेर मलाई फिर्ता गर्यो होइन, मेरो पैसा फिर्ता गर्यो ब्यालेन्स देखाएको होइन।
श्रीमतीले कस्तो मतलब तपाईँको 14 लाख कसरी त्यो?
मेरो बाबुको नाम ब्यालेन्स देखायो होइन, ब्यालेन्स ब्याङ्कमा देखायो बाहिर जानको लागि होइन।
हजुर हजुर
अनि त्यसपछि घर बेच्यो, घर बेचिसकेपछि त्यो पैसा मेरो 14 लाख वापस गर्यो सकुशल होइन।
हजुर।
अनि त्यो पैसा मैले राखेँ, मेरो आफ्नै खातामा राखेँ, मेरो खाताबाट झिकेर दिएको पैसा होइन।
जम्मा कतिमा बेच्नु भएको थियो घर?
1 करोड 2 लाखमा मैले लिएर आएको कस्टमरले 1 करोड 5 लाख रुपियाँ थियो, 10 मिनटको फरकमा होइन 3 लाख रुपियाँ मैले घाटा खानु पर्यो होइन।
हजुर
परिवारले 1 करोड 2 लाखमा बेच्यो होइन, बैना भयो, बैना भएर ढोकाबाट बाहिर निस्किनु, अर्को बैना गर्ने 1 करोड 5 लाखमा बैना गर्ने मान्छे आयो होइन।
हजुर
त्यतिखेरको पिरियडमा मलाई 10 मिनटमा मैले 3 लाख रुपियाँ कमाउँदो रहेछु भनेर मलाई होइन एकदम ठुलो दुःख लाग्यो मलाई होइन। त्यो बेचेको घरमा अँगाला हालेर म रोएँ, मेरो कस्तो भाग्य रहेछ होइन भनेर म रोएँ होइन। 10 मिनटमा पनि मैले 3 लाख रुपियाँ गुमाउनु पर्यो होइन।
हजुर
आज आएर मैले मेरो आफ्नो जिन्दगी नै गुमाउनु पर्ने स्थिति भयो होइन भनेदेखि होइन।
हजुर
अब हेर्नुहोस्, म त गएर अब मलाई मसँग झगडा पर्ने खालि जहिले पनि विदेशमा होस् स्वदेशमा होस् होइन, घरमा होस्, सानोतिनो डिस्कस पर्दाखेरि पनि तेरो बाउआमा लैजा, तेरो बाउआमा लैजा भन्ने टर्चरहरू दिने होइन।
हजुर।
अनि मेरो माइतीको सम्पत्ति, मेरो माइतीको सम्पत्ति भन्ने होइन। यो कुरा मेरो दुःखको कुरा कसलाई पीडा कसलाई पोखौँ भनेर एक दिन मैले उसकै दाजु, जेठा दाजु श्याम थापालाई मैले घरमा बोलाएँ। घरमा बोलाएर मेरो दुःखको पीडाहरू मैले भनेँ, म भकान छुटेर रोएँ होइन। सायद मेरो बाबुआमा मर्दाखेरि पनि म रुँदिनँ होला, त्यति पीडा मलाई हुँदाखेरि आज यो त मेरो दाइ हो, मेरो बाउ जस्तो दाइ हो भनेर मैले उसलाई पीडा पोख्दाखेरि मेरो कुरा केही बुझेर जुरुक्क उठेर जानुभयो। बेलुका आउनुभयो, बहिनीलाई लिएर आउनुभयो। बहिनीसित पनि अब केही डिस्कसको हामी दुईजना बिचमा डिस्कस भएको कुराहरू सुनायो होइन। सुनाइसकेपछि होइन अनि बहिनी पनि फेरि लिएर फुत्त निस्किनु भयो होइन। त्यतिखेरको पिरियडमा पनि आजभन्दा 2 वर्ष 3 वर्ष पहिलाको पिरियडमा पनि होइन त्यसरी बहिनी गएर माइतमै गएर बस्यो होइन। अनि त्यो बेलाको पिरियडमा पनि म धेरै तडपिएँ होइन, धेरै म पानी बिनाको माछा जस्तो भएँ होइन। उसलाई मैले बोलाएँ, मेरो भाग्यले हो अथवा केले हो होइन। अब ऊ आयो,
जस्तै होइन तपाईँहरू बिच यस्तो अलिअलि टाकटुकको झगडाहरू हुन थालेको कति भएको थियो लगभग अब विवाह गरिसकेपछिको समयमा?
लगभग हाम्रो अहिले यो 6-7 वर्ष भनौँ न, म जब बिरामी भइसकेँ नि, म बिरामी किन म 9 थरीको मेडिसिन खान्छु म अहिले, सुगर, प्रेसर होइन, मेरो हार्टको प्रब्लम छ होइन।
हजुर। के बिरामी हुनुहुन्थ्यो? हजुर हजुर
ल एकदम नै म निमोनिया पनि भइसकेको मान्छे, 3 पटक 4 पटक निमोनिया भइसकेको मान्छे होइन।
हजुर
म आइसियुदेखि भेन्टिलेटरसम्मको केसमा गएर आज म यो आमाको लागि नै भनेर म सायद बाँचेको होला होइन।
हजुर
मलाई टोल छिमेकमा पनि भन्छ कि दोस्रा जुनी लिएर फर्केको भनेर होइन। अनि एक दिन मैले टोल छिमेकीलाई पनि बोलाएँ होइन, केही महिलाहरूलाई बोलाएँ, मेरो बुवा आमा मैले पाल्नु पाउनुपर्छ भनी। म किनकि निराश भएँ होइन, म धेरै निराश भएँ, म रोगी भएँ होइन, धेरै मेडिसिन खान्छु, मेरो बुवा आमा पनि वृद्ध अवस्थाको होइन, भोलि म लडेको खण्डमा त होइन कसरी यसरी व्यवहार चलाउने त नानी भनेर मैले भन्थेँ। भन्दाखेरि होइन तेरो गाउँको बेच, गाउँको बेचिसकेपछि हातको सुन बेच, हातको सुन बेचिसकेपछि मोटरसाइकल बेच होइन, अनि त्यसपछि आएर यहाँको सम्पत्ति बेच, मेरो जग्गा बेच्ने भन्ने कुराहरू उसले गर्थ्यो कि होइन।
हजुर
मैले उसले त्यस्तो जवाफ दिन्थ्यो मलाई होइन। अनि महिलाहरूले पनि भन्यो, टोल छिमेकमा पनि गएर बुझ्न सक्नुहुन्छ होइन, कतिजना महिला समूह जम्मा गरेर मैले सोधेको थिएँ, हो बाबुआमालाई स्याहार्नुपर्छ दाइ, बाबुआमालाई पाल्नुपर्छ दाइ भन्ने प्रश्नहरू गरेँ होइन। अब उसले के जवाब दियो त्यतिखेर अनि मलाई त्यो थाहा भएन।
अहिले होइन तपाईँले लगभग एक महिना जस्तै भएको छ घर बेचेर अथवा त्यो अहिले सम्पर्कमा हुनुहुन्छ किन तपाईँसँग श्रीमती?
मसँग सम्पर्कमा केही 15-20 दिन पहिला कम मसँग सम्पर्कमा हुन्थ्यो। तेरो मुख म हेर्न चाहदिनँ होइन, तेरो मुख म हेर्न चाहदिनँ होइन, तँलाई मेरो मुख देखाउनु नै छैन, यस्तो प्रश्न गर्थ्यो होइन।
उहाँले भन्नुहुन्छ।
अनि त्यसपछि किन फोन गरेको, के कामले फोन गरेको भन्ने फोन काटिदिने। अहिले मेरो सबै, मेरो आमाको पनि नम्बर ब्ल्याक लिस्टमा छ, मेरो नम्बर पनि ब्ल्याक लिस्टमा छ। मैले दुईवटा नम्बर चलाउँथेँ, अहिले मैले उसको कारणले तैँले कन्ट्याक्ट हुन्छ कि भनेर अर्को सिम पनि लिएँ मैले। मेरो अहिले चारवटै सिम ब्ल्याक लिस्टमा छ। बाहिर कुनै इष्टमित्रको सिमबाट मैले फोन गरेँ भने पनि मेरो आवाज सुन्छ होइन। उसले मलाई खालि तडपाइ नै राखेको छ कि होइन। उसले भन्छ होइन, मैले रिसको बेलामा मैले भनेँ सर होइन, मैले रिसको बेलामा डिभोर्स दिन्छु, डिभोर्स दिए पनि भने मैले होइन।
हजुर
पराल लोग्ने स्वास्नीको झगडा परालको आगो, आगो त नठोसी बल्दैन भने लोग्ने स्वास्नी हो होइन भनी भनाउ हुन्छ होइन। मैले रिसको बेलामा उसलाई डिभोर्स दिए पनि भने होइन, मैले डिभोर्स दिन्छु पनि भने होइन। अब उसले डिभोर्स दिएँ मैले, महिला आयोगमा डिभोर्स दिएँ, महिला आयोगबाट तँलाई फोन आउँछ याद गर भन्थ्यो। आज कति भइसक्यो होइन, महिनौ दिन पुगिसक्यो, बितिसक्यो होइन। त्यसपछि महिला आयोगबाट मिन भवनमा गएको छ अरे भन्ने प्रश्नहरू पनि गर्यो होइन। अब सत्य असत्य उसैले जान्दछ होइन। उसले डिभोर्स गरोस् नगरोस् होइन, अब एकतर्फी डिभोर्स हुन्छ भने होइन त्यो पनि ठिकै छ, नेपालको कानुन कस्तो छ होइन।
तपाईँले होइन अहिले पनि माया गर्नुहुन्छ उहाँ तपाईँको श्रीमतीलाई?
होइन मैले होइन योभन्दा आउने 4-5वटा मिडियाकर्मी दाजुभाइ अथवा सरहरू मेरो बुवा आमाको मेरो अवस्था देखेर यहाँ मेरो घरमा नै उपस्थित हुनुभयो होइन। त्यसमा म क्षमा चाहन्छु होइन। अब आउनुभयो, उहाँहरूको अगाडि मलाई होइन कुनै मेरो भनौँ न मलाई शरीरमा मलाई लागु पनि घुसेको रहेछ मलाई होइन, शरीरमा लागु घुसाइदिएको पनि रहेछ कसैले मलाई होइन, देवी देवता उठाएर पनि लगाइदिएको रहेछ होइन। मैले धेरै आज पूजाहरू पनि गरेँ होइन उसको लागि होइन। अब ध्रुव सत्य अब या त ज्योतिषी जान्नेहरू जान्दछ या त भगवान् जान्दछ होइन। जे जति भन्यो ती ज्योतिषीहरूको अनुसारले मैले पूजाआजा पनि गरेँ होइन। मलाई मनोकामना उठाएर पनि लगाइदिएको रहेछ होइन, मेरो कुलदेवतालाई पनि उठाएर लगाइदिएको रहेछ होइन, गोरखकाली पनि उठाएर चढाइदिएको रहेछ होइन, भाले भक्कल गरेको रहेछ, परिय भक्कल गरेको रहेछ होइन। कुन दुश्मनीले गर्यो त्यो थाहा छैन मलाई होइन। मैले पहिलाको मिडियाहरूलाई पनि मैले होइन, मैले भन्नु पनि भने, नभन्नु पनि भने होइन, गर्नु पनि गरेँ होइन। त्यसमा क्षमा प्रार्थी छु होइन। अहिले म के चाहन्छु भने मेरो आमाको लागि भने पनि आइदिए हुन्थ्यो भन्ने चाहन्छु। मेरो डाक्टरले मलाई हिजो मलाई मेरो आमाको बारेमा घोषणा गर्नुभयो। मैले आमालाई सोधेँ, आमा तपाईँको के चाहना छ भन्दाखेरि आमाले भन्नुभयो, बाबु तैँले चाहना पुरा गर्न सक्दैनस्। के आमा भने मैले होइन, मलाई बिहा गरेको 22 वर्ष भयो, आजसम्म तेरो परिवारले एउटा टालो धोएको छैन भनी होइन। मेरो छोरीले अहिले मेरो टालो धुने मान्छे ल्याएर राखिदिएको छ, महिनाको 8000 रुपियाँ तिरेर भनी होइन। म त्यो बुहारी आउँछ भनी होइन, तैँले तेरो खुसीले मन्दिरमा राखेर बिहा गरेर ल्याइस्, म त्यो बुहारी शान्ति आउँछ भनी दुनियाँको अगाडि पञ्चेबाजा ठोकेर बिहा गरेर म भित्र्याउँछु भन्नुभयो डाक्टरले। मेरो आमाको के भन्नु अब मृत्यु घोषणा भनौँ के भनौँ होइन, के भनौँ, सबै यी सबै एमआरआई सबै होइन रिपोर्टहरू लिएर होइन
हजुर, कसको?
मेरो आमाको होइन अब आमाको स्थिति ठिक छैन भनेर भन्नुभयो होइन।
मेरो हो हिजो अब
हजुर
मेरो आमाको लागि भए पनि होइन ठिक छ, मैले पहिला पहिला मैले भने होइन,
हजुर
मेरो आमा बाउको खुसी भन्नु नै मेरो खुसी हो होइन।
हजुर
तर उसले मलाई तडपायो, उसले मलाई धेरै दुःख दियो होइन।
हेर्नु धेरै हेर्नु।
ठिकै छ होइन। आज म यो आँसु गिराएको मेरो स्वास्नीको मायाले होइन होइन, मलाई स्वास्नी चाहिएको पनि छैन होइन है।
हजुर
मेरो आमाको लागि आउँछ भने होइन, उसलाई जुन व्यवहारहरू मैले गरेँ होइन, त्यो व्यवहारलाई मैले भुलचुक होइन सबै मैले होइन हजुरहरूको सामुन्ने कान समाएर म होइन क्षमा प्रार्थी छु होइन।
म सायद अर्को खुसी पनि दिन सक्छु, कुनै अर्को खुसी दिन चाहन्छु होइन। तर आउँछ भने होइन, मेरो आमाको इच्छा पुरा गरिदिन्छ भने होइन, मेरो आमाको चाहना भनेको उसले केही गर्नु नपरे पनि बाबुआमाको अगाडि आँखाको वरिपरि हिँडेको देखेर उसको सामुन्ने आमुन्ने मर्न पाए यही नै खुसी हुन्छु भनेर मेरो आमाले हिजो बेलुका भन्नुभयो होइन। अब हेरौँ डाक्टर साहबकोमा फेरि सोमबार लिएर जाँदैछु होइन, के भन्नुहुन्छ उहाँले त्यो डिसिजन गरिसक्नुभयो।
हजुर,
आमाको पेटको आन्द्रा पनि 1.5 मिटर काट्दाखेरि पनि अपरेसन सक्सेस हुँदैन, किनकि भित्र क्यान्सर भइसकेको छ भनेर भन्नुभएको छ। बुवाले दिनमा 10 पल्ट सोध्नुहुन्छ बुहारी खोइ भनेर। कहिले म रिसको बेलामा मरे पनि भनिदिन्छु, कहिले गए पनि पहिला गयो नि भनिदिन्छु, कहिले माइत गएको छ पनि भनिदिन्छु होइन।
कुरै
आजभोलि होइन म आफ्नो दिमागले नै काम गरेको छैन है। हुन त देख्ने जनताहरूले पनि खुच्चिङ पाइस यसलाई ठिक्क पर्यो भन्ला होइन, ठिक छ, पाप धर्म भगवान्ले हेर्छ होइन, भन्नेले भनुन् होइन, तर मेरो आमाको परान उसकै काखमा बिताउँछु भन्ने प्रश्न मेरो आमाले हिजो बेलुका मलाई गर्दाखेरि धेरै दुःख लागेको छ होइन।
पक्कै पनि दर्शकवृन्द तपाईँले हेरिराख्नु भएको छ, जिन्दगीभर साथ दिन्छु, जिन्दगीभर सँगै जीवन काट्छु, सुख दुःख काट्छु भनेर विवाह बन्धनमा बाँधिएर अहिले यस्तो अवस्थामा छोडेर जाँदाखेरि कसको मन नरोला, कसको मन नदुख्ला, कसको मन नटुट्ला। पक्कै पनि हेरिराख्नु भएको छ, आमा बुबा यत्रो वृद्ध अवस्थामा हुनुहुन्छ, पक्कै पनि आफ्नो बुहारीलाई छोरी सरह मेरो घरको आँगनमा हिँडिदिए भए मात्रै पुग्छ भनेर रोइकराई विलासा गरिराख्नु भएको छ। उहाँको श्रीमानलाई देखिराख्नु भएको छ प्रेममा, मेरो आमाको लागि भए पनि मेरो बुबाको लागि भए पनि आइदिनुपर्छ। पक्कै पनि यस्तो माया गर्ने श्रीमान, अब श्रीमान श्रीमतीको झगडा त भइहाल्छ नै, परालको आगो भन्छन्, तर पनि अहिले उहाँले यसरी छोडेर जाँदाखेरि, चटक्क छोडेर जाँदाखेरि कसको मन नदुख्ला, कसको मन नटुट्ला। एकदमै दुःखको घडीमा हुनुहुन्छ उहाँ, एकचोटि आइदिनुहोस् भनेर रोइकराई विलासा गरिराख्नु भएको छ। पक्कै पनि तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने अवश्य पनि एकचोटि उहाँलाई भेटिदिनु होला, यो समस्यालाई पक्कै पनि सुल्झाइदिनु होला भन्न चाहन्छौँ।
अर्को पनि छ।
के छ भन्नुभयो? चेक के को कागज हो यो?
अब बाँकी कुरा होइन, ठिक छ, यो काशी पित्र हुन लागेको मेरो आमाको लागि आएछ भने म धेरै खुसी छु होइन।
हजुर हजुर,
वो मेरो लागि नभए पनि होइन, यदि आमाको लागि आए पनि होइन, मेरो कुनै गल्तीहरू भएको भए पनि होइन, उसलाई मैले कस्तो खुसी दिएर राख्छु त्यो समयले बताउँछ। अहिले जनताहरूले भन्ला होइन, यो स्वास्नीको उसले गर्दाखेरि रोको भनेर भन्ला होइन। म होइन होइन होइन,
कहिलेकाहीँ गल्ती भयो, गल्ती तपाईँको धेरै, तपाईँले अहिले गल्तीको प्रयास पनि गरिसक्नु भएको छ, तर होइन श्रीमान श्रीमतीको गल्ती भइ नै हाल्छ भनेर तपाईँ यति रुनु, यति कान समातेर गर्नुभएको छ, यति रोइ कराई गर्नुभएको छ, पक्कै पनि यति गर्ने श्रीमानले पक्कै पनि।
म रुने थिइनँ मेरो आमाको, म रुने थिइनँ मेरो आमाको इच्छा मलाई हिजो बेलुका भन्नुभयो कि म हस्पिटलबाट डिस्चार्ज गरेर लिएर आउँदाखेरि होइन।
हजुर हजुर
अब मैले आमालाई यो कुरा पनि भनेको थिइनँ, सायद झन् मेरो आमालाई पिर टेन्सन होला। आमा तपाईँ नरुनु है, है चिन्ता नलिनु ल है, चिन्ता नलिनु।
भएर
आएछ भने नि ठिकै छ, आयो तपाईँको खुसी इच्छा पुरा हुन्छ, आएन भने पनि तपाईँ चिन्ता नलिनु है आमा। जति लेखेको छ, जुन दिन तपाईँको प्राण जान्छ त्यही दिन म तपाईँकै सामुन्ने अघि पछि आमाको छोराको लास हुनेछ। र बाँकी कुरा यो 4,28,000को चेक छ मसँग।
हामी त फेरि आफू आफू भएर जान्छ, मरेर किन जाने।
हजुर
यो पैसा पनि उसको दिदी होइन हो, र उसले मलाई यो मान्छे राम्रो छ भनेर होइन विश्वास दिलाएर दिदीको घरमा भाडामा बस्ने पार्वती भन्ने व्यक्तिलाई होइन यो 4,28,000को चेक मलाई दिएको।
हजुर
जम्मा मलाई परिवारले ब्याज ल्याएर होइन दुई पटकमा होइन मैले यो यति भनेर हिसाब गर्न म सक्दिनँ होइन, मैले भुलिसकेँ होइन।
हजुर
यो चेकमा पार्वतीले पैसा लगेको प्रमाण प्रुफ मेरो सासु आमा स्वर्गमा होइसिन्छ। सासु आमाले नि ज्वाइँ साहब पार्वतीले पैसा दियो भनेर सोधिसियो, पैसा दिएको छैन मा, हजुर चिन्ता नलिसियो भनेपछि त्यो पैसाको कुरा गरेको एक घन्टामा सासु आमाको प्राण गयो। हुन त सासु आमा हुनु होइसिन्थ्यो प्रमाण र पनि पैसा गनेर दिएको भिनाजु, मेरो जेठो भिनाजु पनि सबुझ प्रमाण हुनुहुन्छ, सत्य असत्य उहाँले बोल्नुहुन्छ होइन। बाँकी यो 1 लाख रुपियाँ होइन, बाँकी यो 1 लाख रुपियाँको चेक छ होइन, यो पनि उसको र मेरो सहमतिमा दिएको हो होइन, यो उसको होइन।
हजुर हजुर
अब यो पैसाहरू पनि आउँछ आउँदैन होइन, यो पैसाको पनि खोज तलास गरिदिनुपर्छ होइन। जब उसले त मसँग टाढा भएर जान्छ भने होइन, मसँग भएको प्रमाण प्रुफको पनि तपाईँहरूले केही गरिदिनुपर्छ होइन। मैले नि खाइ नखाइ कमाएको सम्पत्ति हो होइन। आज म रुनेको कारण चाहिँ पब्लिकहरूलाई, म सारा जनताहरूलाई म भन्छु होइन, मेरो परिवारको मायाले रोको होइन कि मेरो बुवा आमाको अवस्थाले रोको हो होइन।
यो अवस्था भइरहँदाखेरि तपाईँले हजुर
छोरालाई पर्छ टर्छ होइन, तर म आज हिक्मत हारिनँ। 8 नम्बरको बेडमा आमा बुवा आमालाई भर्ना गरेँ भने 6 नम्बरको बेडमा आमालाई भर्ना गरेँ, तर कसैलाई मैले कसैलाई पनि इन्फर्मेसन गरिनँ। एउटा मेरो आमाको पुत्र म हो, एउटा पुत्री मेरो बहिनी हो होइन, बहिनीलाई इन्फर्मेसन गरेँ होइन। बहिनीले हरेक चिज हरेक 7 दिन होइन, अनि त्यसपछि हस्पिटल भर्ना गरेर डिस्चार्ज गरेर ल्याएँ। अब यो हुँदैन हस्पिटलमा आमालाई भन्ने कुरा भयो होइन। अब सोमबार फाइनल डिसिजन बोलाएको छ, तेरो गार्जनले भन्यो, मेरो गार्जन भनेको एउटा बहिनी हो।
अनि तपाईँले अब यस्तो भइरहँदाखेरि होइन, तपाईँहरूले अन्य सङ्घ संस्था अथवा अन्य निकायहरूमा, पुलिस प्रशासन अथवा अन्य निकायहरूमा उजुरी अथवा केही खोजी तलास गर्नुभयो?
मैले नगरपालिका गोकर्णेश्वर 5 नगरपालिकामा निवेदन चढाएको छु मैले होइन। बौद्ध उसले महिला सेलमा पनि निवेदन दिएको रहेछ, मैले पनि बौद्ध महिला बौद्ध पुलिस स्टेसनमा निवेदन दिएको छु होइन। अब सिंहदरबार जानको लागि पनि मैले रेडी गरेर राखेको छु होइन, अदालत जानको लागि पनि रेडी गरेर राखेको छु होइन। सबै पेपर अलरेडी छ मसँग। अहिले चाहिँ म फर्स्ट चाहिँ जग्गा रोक्का गर्नको लागि होइन, पहिला पनि रोक्का गरेको थिएँ, बिचमा राम्रो सम्बन्ध भएर घर बनाउने भन्ने सम्बन्ध भएपछि मैले रोक्का फुकाइदिएँ होइन। त्यसपछि यो निवेदन, पहिलाको निवेदन त अझै पनि वडा कार्यालयमा छ होइन, अहिले दिएको निवेदन पनि वडा कार्यालयमा छ होइन। अनि नगरपालिकाको उपमेयर शान्ति थापा आएर पनि बुवा आमाको पीडा मेरो पीडा देखेर जानुभयो होइन। मेरो मात्रै पीडा देखेर त हुँदैन, दुईतर्फीकै पीडा देख्नुपर्छ होइन। अब सायद 12 गते उसलाई पनि बोलाउनुहुन्छ होला होइन नगरपालिकामा होइन। दुई पक्षकै छलफल के हुन्छ होइन, त्यतिखेरको पिरियडसम्म तडपेरै भए पनि बस्छु होइन। त्यसपछि अनि के कस्तो हो अब डिसिजन गर्नुपर्छ होइन। अब नगरपालिकाले के डिसिजन दिनुहुन्छ होइन, अब मान्य गुन्यहरूले के सरसल्लाह दिनुहुन्छ त्यही सरसल्लाहमा लाग्छु। अहिले म सम्पत्तिको पछि लागेको पनि छैन होइन।
अन्तिममा
भन्ने बाध्यता परेर नै मैले सम्पत्तिको पछि लागेको जस्तो भइराखेको छ होइन। अहिले आएर आजको पिरियडमा चाहिँ होइन, मेरो बुवाको आमाको अवस्था देखेर होइन, मेरो आफ्नो अवस्था देखेर मैले अघि पनि भने 8 नम्बरको बेडमा आमालाई, 6 नम्बरको बेडमा बुवालाई होइन। म एउटा 9 किसिमको दबाई खाने एउटा रोगी होइन, दुईपट्टि नाच्दाखेरि कति गाह्रो कति के हो होला होइन। पहिला मेरै परिवारले मलाई अघि पछि त मलाई होइन भुइँमा बस्दाखेरि उसले उठाएर मलाई राखिदिन्थ्यो भने होइन, आज भगवान्ले साथ दिएर न होला होइन, मेरो बाबुआमालाई पनि मैले दुइटै बेडमा पनि सम्हाल्न सफल भएँ। आज मैले रुममा लिएर आएको छु। रुममा पनि म कुनै बिरामी विश्व भएर लिएको होइन कि डाक्टरले चाहिँ अब उहाँको केही पनि हुँदैन होइन, अपरेसन पनि गर्न सकिँदैन, उहाँको उमेरको हिसाबले अपरेसन गरेर पनि सफल हुँदैन होइन, उहाँको 1.5 मिटर आन्द्रा काटेर पनि सक्सेस हुँदैन, थैली झुन्डाउनु पर्छ, उहाँको जे जे इच्छा छ जे जे पुरा गराइदिनु भनेर डाक्टरले सल्लाह दिएपछि हिजो बेलुका आमा छोराको गुनासो हुँदाखेरि आमाले मलाई त्यो भन्दाखेरि होइन मलाई साह्रै पीडा भएको छ कि होइन, म नि चाहदिनँ उसलाई त होइन, जब उसले मलाई चाहदिनँ भनेर उसले छोडेर जान्छ भने म किन चाहन्थेँ र होइन, तर आमाको लागि आउँछ भने होइन you are must welcome होइन, उसलाई स्वागत गर्छु म होइन। र मैले गरेको गल्तीलाई पनि होइन उसलाई क्षमा मागेर होइन म स्वीकार गर्छु होइन।
तपाईँको अन्तिम चाहना अब के छ?
होइन,
तपाईँको श्रीमती आइदिएको भए सँगै बसेर अब जीवन फेरि पनि चलाउन पाए हुन्थ्यो भन्ने छ कि तपाईँको सम्पत्तिको बारेमा छ कि कस्तो छ अन्तिम चाहना तपाईँको?
मलाई मेरो सम्पत्ति भनेको नै मैले हिजो अस्तिको मिडियामा मैले 70 पत्तौरी भन्थेँ भने होइन, यसलाई म होइन आज मेरो मुटु नै भनेर सम्बोधन गर्छु होइन।
हजुर
मेरो मुटु तिमी यस्तो पीडाहरू नदेऊ, मेरो लागि दिए पनि मेरो बाबुआमाको इच्छा भनेको तिम्रो नजरको वरिपरि मर्न पाए हुन्थ्यो भन्ने। हुन त तिमीले 22 वर्षसम्म बिहा गरेर एउटा टालो धोइदिनौ तिमीले होइन, एउटा टालो लगाइदिनौ तिमीले होइन, र पनि मेरो आमाको चाहना भनेको तिम्रो काखपोल्टामा मर्ने भन्ने चाहना, मैले त्यो चाहना कसरी पुरा गर्ने यो मलाई थाहा छ होइन, पुरा गर्न सक्दिनँ भन्ने होइन।
हजुर
ठिक छ, माथि भगवान्ले पुरा गर्लान् होइन, भगवान्ले हेर्लान् होइन। यदि तिमी ठिक छ आमाको लागि आइदेऊ भने चाहिँ होइन, तिमी होइन स्वर्गमा जान्छौ तिमी, बुझ्यौ त, तिमीलाई भगवान्ले हेर्छ।
हुन्छ नारायणजी, तपाईँको यस्तो दुःखान्त अवस्था छ, हामी पनि एकदमै आँखाबाट आँसु नआउने कसैको हुने छैन यो भिडियो हेर्दाखेरि। उहाँको अवस्था दुःखान्त छ। उहाँको श्रीमतीले पक्कै पनि यो भिडियो हेर्नुभएको छ भने एकचोटि उहाँसँग भेटेर यो कुराहरू कसरी छ, कसरी समस्याको समाधान हुन्छ, पक्कै पनि भेटिदिनु होला, आउनुहोला भन्न चाहन्छु। हुन्छ, तपाईँ पक्कै पनि अन्तिममा छौँ, अब छुट्टिन्छौँ।
म अब
अन्तिममा केही भन्नु छ भने छोटो मिठोमा भनिदिनु होला है।
अझै पनि मलाई धेरै मिडियाकर्मीहरूले फोन गरिराख्नु भएको छ होइन, सायद हजुरहरू अहिले गएर पनि फेरि घन्टा एक घन्टापछि आउँदै हुनुहुन्छ होइन। मेरो भन्ने उहाँहरूलाई पनि होइन यही नै प्रश्न हो। मैले पहिला पहिलाको मिडियामा मेरो शारीरिक स्थिति होइन, मेरो मानसिक स्थिति पनि मेरो कन्ट्रोल गर्न नसक्ने स्थितिमा थिएँ होइन। मैले अहिले उपचारपट्टि म आफ्नो होइन हरेक उपचारपट्टि पनि लागेँ होइन। हरेक अब मान्य हरेक अब डाक्टर झाँक्रीहरूले पनि, धामी झाँक्रीले पनि होइन यस्तो यस्तो भएको रहेछ भन्यो होइन। पूजाआजा पनि गरेँ मैले होइन, सबै गरेँ होइन। अहिले म ठन्डा कुल भएको छु होइन, तर म मेरो बुवा आमा देखेर होइन, परिवार देखेर नै म तडपिराखेको।
श्रीमतीले पक्कै पनि भिडियो हेर्नु भएको छ भने आउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हुन्छ, छुट्टिन्छौँ। अब यति धेरै कुराकानी गऱ्यौँ, तपाईँको दुखेसो हामीले सुन्न पायौँ। सबै दर्शकवृन्दले पनि हेर्नुभएको छ यो भिडियो सम्पूर्णले सेयर गरिदिनु हुनेछ, उहाँको श्रीमती सामु पुर्याउन सहयोग गरिदिनु हुनेछ भन्ने हामी आशा लिएका छौँ। हुन्छ, छुट्टिन्छौँ हामी अब।
हस् त, धन्यवाद हजुरहरू दुःख पाउनु भएकोमा।